हो, उहाँको तारिफ गर। हे सबै जातिका मानिस हो, हालेलुया, हे सबैजना हो, उहाँको तारिफ गर। किनभने हामीप्रति उहाँको करुणा अपार छ, र यावेको सत्यता सधैँको निम्ति रहन्छ। र यावेको सत्यता सधैँको निम्ति रहन्छ। हालेलुया, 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 हालेलुया। र यावेको सत्यता सधैँको निम्ति रहन्छ। हालेलुया। प्रभुलाई महिमा होस् यो कोरसद्वारा। हुन्छ, हामी एउटा अर्को कोरसलाई पनि गाउनेछौँ। 5 नम्बरको कोरसलाई हामी सबै मिलिकन येशू नाउँको जय होस् भन्ने कोरसलाई हामी सबैले गाउनेछौँ। ताली बजाउँदै है त।
हामी सबैजनाले ताली बजाउँदै।
येशू नाउँको जय होस्, येशू चट्टान मेरो किल्ला, मलाई छुटाउने मेरो भरोसा। येशू नाउँको जय जयकार हो, येशू नाउँको जय होस्, येशू नाउँको जय होस्, मेरो मेरो मलाई छुटाउने मेरो भरोसा। येशू नाउँको जय जयकार हो। ओके, प्रभुको महिमा भएको होस्। हेलो हेलो, हुन्छ, यो कोरसद्वारा पनि प्रभुलाई महिमा भएको होस्। हुन्छ, हामी ढिलो नगरी अब कार्यक्रमलाई अघि बढाउनेछौँ। Hello hello
Hello hello hello hello.
hello hello. हुन्छ, हामी अब सुरुको प्रार्थना गर्दै अघि बढ्नेछौँ। जसरी हाम्रो अगाडिको कार्यक्रम विवाह कार्यक्रममा परमेश्वरले हामीलाई सहायता गर्नुभयो अनि सम्पूर्ण कुरा गर्न हामीलाई सहायता गरिकन उहाँले हामीलाई यो समय फेरि पनि अर्को कार्यक्रममा प्रवेश गराउनु भएको छ। परमेश्वरलाई धन्यवाद दिँदै हामी एउटा वचनलाई म हेर्नेछु। यहाँ यसरी लेखिएको छ, तपाईँहरू सबैले ध्यान दिएर सुन्नुहोस्। हितोपदेश 16:3 यसरी लेखिएको छ, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदिए अनि तेरा योजनाहरू सफल हुन्छ। आमेन। हामी सफल हुनु छ भने चाहिँ हाम्रा सबै योजनाहरू कसलाई? परमेश्वरलाई हामी सुम्पिनेछौँ। ओके, हामी छोटो प्रार्थना गरौँ अनि प्रभुलाई सबै कुरामा फेरि पनि सहायता माग्दै यो अभिषेक कार्यक्रमलाई पनि परमेश्वरको हातमा राख्दै उहाँले नै आफ्नो सेवकहरूलाई काम गर्नको निम्ति त्यो एनोइन्टिङ दिनुभएको छ भनिकन हामी अघि बढ्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ छोटो परमेश्वरलाई। ओ, हाम्रो शारीरिक आँखा बन्द गर्दै हामी जानेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। येशू ख्रीष्ट, तपाईँ महिमा योग्यका परमेश्वर, आदि अल्फा अनि ओमेगाका परमेश्वर, जसले यावत थोक बनाउनु भयो अनि हामीलाई यो समय दिनुभयो अनि सबै आफ्नो विधि विधान अनुसार तपाईँले अघि बढ्नको निम्ति हामीलाई तपाईँको आत्मा, पवित्र आत्मा भइकन हामीलाई अघि बढ्न सहायता गर्दै हुनुहुन्छ। प्रभु, हामी धन्यवाद दिन्छौँ। अनि अभिषेक कार्यक्रम हामी अघि बढ्दैछौँ प्रभु, आफ्नो छोरालाई वचन बोल्नको निम्ति अनि त्यो एनोइन्टिङ दिनको निम्ति प्रभु तपाईँ परमेश्वरले तयार गर्नुहोस्। अनि छोरा र छोरी जसले आज अभिषेकलाई थाहा हुनुहुन्छ आफ्नो सेवाको निम्ति प्रभु तपाईँ परमेश्वरले नै त्यो स्वर्गीयबाट त्यो अभिषेकलाई खन्याउनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। अनि अघि बढ्नको निम्ति तपाईँले बल, शक्ति र तागत दिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। जसरी प्रभु तपाईँले योशूलाई भन्नुहुन्छ खुब बलियो र साहसी हो, अनि साहसी भइकन त अघि बढ्नेछस्, तैँले सबै काम गर्नको निम्ति परमप्रभुमा भरोसा राखेर अघि बढ भन्नुहुन्छ। सबै कुरामा हामी धन्यवाद दिन्छौँ। अनि यो कार्यक्रमलाई तपाईँले अघि बढ्नको निम्ति तपाईँ परमेश्वरले सबै कुरामा सहायता गर्नुहोस् भन्दै सुरक्षा सहायता माग्छौँ येशू प्रभु तपाईँको उच्च पवित्र नाउँमा, आमेन, आमेन, आमेन। हुन्छ, हाम्रो सुरुको प्रार्थना भइसकेको छ। हुन्छ, साँच्चै नै हामी परमेश्वरलाई आराधना गर्नेछौँ। म छोटो वचनलाई हेर्नेछु अनि हामी परमेश्वरलाई उठिकन आराधना गरौँ है त। तयार हुनुहुन्छ? सबैले भन्नु, खाना खाएको छौँ, हामी तयार छौँ? हालेलुया। हुन्छ, भजन सङ्ग्रह 150 के लेखिएको छ? सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। आमेन। सास हुनेहरूले हात उठाउँदा एकचोटि हालेलुया। हामी सबै सास हुने हौँ अनि परमेश्वरलाई हामी महिमा गर्नेछौँ। यस घडी आउनुहोस्, यो हृदय हामी कसैले नदेखे भन्ने गीतलाई हामी गाउनेछौँ है त।
सबैजना खडा हुनेछौँ, सबैजना खडा हुनुहोस्, सक्नुहुने जति खडा हुनुहोला।
हुन्छ, दोस्रो कार्यक्रममा हामी उपस्थित छौँ र उपस्थित यहाँनिर आगन्तुक हाम्रा निम्तिहरू, हाम्रा दाजुभाइहरू र हाम्रो पाहुनाहरू यहाँ हुनुहुन्छ। हाम्रो अनिता, अनि त्यसरी नै दीपिका, हाम्रो मामलीतिरको नाताहरू पनि आउनु भएको छ। अब यो दोस्रो कार्यक्रम सुरु हुँदैछ र यसको लागि तपाईहरुलाई फेरि पनि जय मसीह, नमस्कार, सेवारो। अब हामी ढिला नगरी हाम्रो कार्यक्रमलाई अगाडि बढाउनेछौँ र अघि हामीले विवाहको कार्यक्रम सकेका छौँ र यो हल्ला गर्नेलाई चाहिँ बाहिर खेदिहालौँ। को को गर्दैछ गइहाल त, हल्ला गर्नेहरू त्यो बाहिर गर त नानीहरू बाहिर।
एकजनाले लिड गर न नानीहरूले। सन्ध्या।
र त्यसले गर्दाखेरि तपाईहरू यो कार्यक्रम एउटा विशेष कार्यक्रम हो। हामीले विवाहलाई पनि हामीले त्यस्तो तरिकाले हामी मान्दैनौँ। विवाह पनि एउटा आदरणीय हुन्छ भनेर बाइबलले बताउँछ। तर यो उहाँको राज्यको निम्ति, परमप्रभुको राज्यको निम्ति एउटा अभिषेकको लागि प्रभुले आजको यो दिनलाई महत्त्वपूर्ण दिन भनेर चाहिँ यहाँनिर हामीले यो दिनलाई हामीले मानेका छौँ। र त्यसले गर्दाखेरि बाइबलले के भन्छ है, परमेश्वरको जीवित वचनले हामीलाई के भन्छ भन्नेतिर एकछिन ध्यान केन्द्रित गर्नेछौँ। र यो कार्यक्रमको सुरु भइसकेको छ। हामीले परमेश्वरलाई महिमा, प्रशंसा, आदर, भक्ति, इज्जत दिने कुराहरू गरिसकेका छौँ। र अब हामीले यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो बाइबलमा, हाम्रो धर्मशास्त्रमा, हाम्रो सुरुको एउटा इजरायलीहरू चाहिँ जो मिश्र देशमा गएर दासत्वमा फसेको अवस्थामा चाहिँ परमेश्वरले मोशालाई अभिषेक गरेर एउटा अगुवा नियुक्ति गर्नुभयो। त्यो कुनै पनि इजरायलीहरूले नियुक्ति गरेको पनि होइन, कुनै व्यक्तिहरूले नियुक्ति गरेको पनि होइन, तर इजरायलीहरूले त्यहाँनिर दासत्वमा फसेको चाहिँ परमप्रभुलाई मन नपरेको कारणले गर्दाखेरि त्यहाँनिर मोशालाई चाहिँ परमप्रभुले अभिषेक गरेर त्यो दासत्वबाट फर्काउनलाई त्यहाँनिर 10वटा विपत्तिहरू पठाइकन त्यो आफ्नो जनलाई, परमेश्वरले चुनेको जनलाई, चुनेको जातिहरूलाई फर्काउनको लागि चाहिँ त्यहाँ अभिषेक गरेको कुराहरू थाहा पाउँछौँ। र जतिले मोशाले भनेको कुराहरू सुनेनन् है, सुनेनन्, टेरेनन्, गनगन गरे, विभिन्न प्रकारको त्यहाँनिर विरोध गरे, अशान्तिमा जिए, ती सबै नाश भएको कुराहरू हामी थाहा पाउँछौँ। त्यसले गर्दाखेरि मण्डलीहरू है, मण्डलीहरूले जहिले पनि होसियार, अभिषेक गर्ने कार्य भनेको चाहिँ यो यहाँबाट आउने कुरा होइन है, परमेश्वरबाट आउने कुरा हो र हामी चाहिँ एउटा सहजकर्ता मात्रै हौँ। त्यसले गर्दाखेरि आज यहाँ अभिषेकको कार्यहरू हुँदैछ, जो आफ्नो परमप्रभुले आफ्नो दास दासीलाई यहाँ तयार गरेर है, तयार गरेर चाहिँ जुन ठाउँमा ल्याउनु भएको छ, र यो चाहिँ महत्त्वपूर्ण कुरा हुनेछ। र अब हामी यसको बारेमा चाहिँ विशेष गरेर हामी अभिषेकको बारेको कुराहरूमा चाहिँ हामी यहाँ अगाडि बढ्दैछौँ। र यहाँनिर यसरी लेखिएको छ, अभिषेक जन, अभिषेक हुने व्यक्ति है, अभिषेक हुने व्यक्ति जो चाहिँ आज यहाँनिर प्रेम खापुङ अनि मनिषा खापुङलाई चाहिँ एउटा होइन, एउटा विधि विधानको लागि एउटा अधिकार पूर्ण बनाएर हामी यहाँबाट अभिषेक गरेर चाहिँ हाम्रो पवित्र पेन्टिकोस्टलको है विशेष एउटा चाहिँ जिम्मेवारी यहाँनिर दिनको लागि हामी यहाँ तयारी हुँदैछौँ। त्यसले गर्दाखेरि अभिषेक जन कस्तो हुनुपर्छ त भन्ने कुराको लागि चाहिँ यहाँनिर योग्यताहरू छन् है। कति मानिसहरू चाहिँ अब विभिन्न योग्यताहरूमा आफूले पढे लेखेको हुनुपर्छ है। अब डाक्टरलाई विशेष गरेर होइन डाक्टरिया पढेर उसको पास गर्नुपर्छ, इन्जिनियरले आफ्नो इन्जिनियर पढेर पास गर्नुपर्छ र विभिन्न योग्यता अनुसारको उसले आफ्नो काम पाउँछ। के भयो? र त्यसले गर्दाखेरि अब यहाँनिर चाहिँ हाम्रो परमेश्वरको जनले चाहिँ अब कस्तो प्रकारको योग्यता प्राप्त गरेर चाहिँ आफ्नो जिम्मेवारी प्रदान गर्नुपर्छ, आफ्नो जिम्मेवारी प्राप्त गर्नुपर्छ भन्ने कुराहरू तपाईँहरूको बिचमा म प्रस्तुत गर्दैछु। र नम्बर 1, तिनी नयाँ विश्वासी नहुन्, तिनले प्रभुलाई साँचो गरी जानेको र आत्मिक परिपक्वतातिर बढ्दै गरेको हुनुपर्छ भनेको छ है। नयाँ विश्वासी चाहिँ हुनु भएन, त्यो चाहिँ एकदमै आत्मिकपनमा बढ्दै गरेको हुनुपर्छ र ऊ चाहिँ एउटा प्रभुको निम्ति केही गर्छु भन्ने उसको जोस जाँगरको साथ अगाडि बढेको हुनुपर्छ भनेको छ। अनि त्यसरी नै अर्को नम्बर 2 चाहिँ इमान्दार र पवित्र है, जिम्मेवारी दिन सकिने, जो चाहिँ एउटा मान्छे जो चाहिँ अपवित्र भनेको चाहिँ ढाँट छल है, ढाँट छल चाहिँ दियाबलसबाट आउँछ है, दियाबलसबाट आउँछ। झुट बोल्ने होइन, झुट गर्ने, झुटको खेती गर्ने, त्यो चाहिँ दियाबलसबाट आउँछ। तर त्यो ढाँट छल नगर्ने चाहिँ पवित्र परमेश्वरबाटको हो र उसलाई एउटा सक्षम एउटा जिम्मेवारी दिन सकिन्छ। जो ढाँट छ भने, जो छल छ भने, को चाहिँ अदृश्यमा अर्कै काम गर्छ भने त्यस्तो मान्छेलाई जिम्मेवारी दिन सकिँदैन। र इमान्दार हुनुपर्छ, पवित्र हुनुपर्छ भन्ने चाहिँ नम्बर 2। नम्बर 3, दरिलो साथ धर्मशास्त्रको सत्यलाई थामिराख्ने हुनुपर्छ है। दरिलो साथ धर्मशास्त्रको कुरालाई चाहिँ थामिराख्ने, जस्तो लेखेको छ त्यस्तै धर्मशास्त्रलाई चाहिँ जस्ताको तस्तै फोटोकपी गर्ने एउटा दक्ष हुनुपर्छ है। अब त्यो अब आफू जाँच्दै जाने हो होइन, अभिषेक गर्न योग्यको छु या योग्यको छुइनँ भन्ने आफैले गर्ने हो, छुइनँ भने हुन्छु भनेर परमेश्वरसँग प्रतिबद्धता गर्दै जाने हो। त्यसले गर्दाखेरि यहाँनिर भनेको छ दरिलो साथ धर्मशास्त्रको सत्यलाई थामिराख्ने हुनुपर्दछ। तिनी जस्तोसुकै समयमा पनि विश्वासको रहस्य शुद्ध विवेकमा कायम राख्ने, ठिक सिद्धान्त र त्यसको अभ्यासमा स्थिर रहने हुनुपर्दछ भनेर चाहिँ यहाँ भनिएको छ नम्बर 3। नम्बर 4 चाहिँ सुयोग्य शिक्षक हुनुपर्छ है, बाइबललाई सिकाउन सक्ने हुनुपर्छ। आज अभिषेक त जन हुँदै हुनुहुन्छ, बाइबललाई सिकाउन सक्ने हुनुपर्छ है। र अरूलाई सिकाउनको लागि पहिले आफैले वचनको राम्रो ज्ञान पाएको हुनुपर्छ। तिनी अरूहरूका ठिक सिद्धान्तद्वारा उत्साह दिन र झुटा शिक्षाहरूको शिक्षालाई खण्डन गरेर सही शिक्षा दिनलाई परमेश्वरको वचनलाई प्रयोग गर्न सक्ने हुनुपर्दछ। प्रियहरू, हिजै होला यो ढोका लाउनलाई हाम्रो एकजना भाइ आउनुभएको थियो, जो चाहिँ सत्याङबाको हुनुहुन्थ्यो। अनि त्यहाँनिर कुरा गर्दै जाँदाखेरि हामी यो संसारमा चाहिँ सत्य र असत्यको दुई पक्षदारहरू छौँ।
र सत्य भनेको चाहिँ के हो त? परमेश्वरले मानिसलाई सृष्टि गर्नु हुँदाखेरि कस्तो प्रकारले सृष्टि गर्नुभयो त? यदि अहिले यो प्रणामीहरू भन्ने छन्, म सबैलाई भन्दिनँ, त्यो सेतो लुगा लाउने प्रणामीहरू जो चाहिँ श्रीमान श्रीमतीको कुनै पनि शारीरिक सम्बन्ध गर्नु हुँदैन र विवाह गर्नु हुँदैन भनेर उनीहरूको प्रचार प्रसार छ। प्रियहरू, सरासर तपाईँले भन्न सक्नुपर्छ यो गलत हो। परमेश्वरले नर र नारी गरेर श्रीमान र श्रीमती बनाउनु भयो र परमेश्वरले भन्नुभएको छ बाइबलमा, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ र पृथ्वीमा भएका सबै कुराहरूलाई चाहिँ आफ्नो वशमा अधिकारमा पार्दै जाऊ भनेर परमेश्वरको वचनले भनेको छ। र परमेश्वरको इच्छा पनि फल्दै फुल्दै वृद्धि हुँदै मानिसले सबै कुरालाई चाहिँ अधिकार गर्दै जान नै उपयुक्त छ। यो सत्य छ। र उनीहरूको चाहिँ कुरा हो भनेदेखि फेदैमा आदम र हव्वालाई बनाएर तिमीहरू अब निसन्तानपनमा बस्ने, तिमीहरूका छोराछोरी शारीरिक सम्बन्ध कुनै पनि नगर्ने, नपाउने भनेको संसार यसरी नै हुने थिएन नि। तर परमेश्वरको इच्छा चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै जाने। यस्तो कुराहरूको चिरफार गर्नको एउटा योग्य व्यक्ति अभिषेक्त जन हुनुपर्छ। असत्य कुरालाई ठाडो इन्कार गर्न सक्ने हुनुपर्छ। आमेन। है, असत्य कुरालाई पनि हो है, जसो भन्नु हो त्यसो भन्नु हो। प्रियहरू, हाम्रो एकचोटिको सत्याङ्गमा म पनि हो, आत्मानन्द समर्थक म पनि हो। आत्मानन्द समर्थकले मासु खानु हुँदैन, डिम्बा पनि खानु हुँदैन उसको सिद्धान्त अनुसार। प्रियहरू, आज यो संसारमा तपाईँ र मैले मासु नखाएको भएदेखि तपाईँ र मेरो मासु खाएर मान्छे यहाँ संसारमा भेटिने थिएन यो सुँगुर कुखुराले। बुझ्नुहुन्छ? यो संसारको जीव जन्तु मान्छेले नखाएको भएदेखि यो संसारमा चाहिँ तपाईँ र मेरो ठाउँै हुने थिएन, बस्ने ठाउँै हुने थिएन। तर खाने कुरा परमेश्वरले बनाएको, मानिसको निम्ति उपभोग गर्न दिएको छ। यस्तो कुराहरूको चिरफार गर्न सक्ने आजको अभिषेक जन हुनुपर्छ। प्रियहरू, असत्य कुरा र सत्य कुराको हामीले चिरफार गर्न सक्नुपर्छ। यो बाइबल परमेश्वरको प्रेरणाबाट लेखिएको हो। यो कसैले मनगणन्ती हिसाबले यो दन्ते कथा बनाएको होइन। किनभने जति पनि पाठ्य पुस्तकहरू छन् सबैभन्दा धेरै आज संसारमा बिक्ने बाइबल हो। यो बाइबल धेरै मान्छेले पढ्ने र धेरै बिक्री हुने भनेको बाइबल हो। यो बाइबल चाहिँ परमेश्वरको प्रेरणाबाट लेखिएको हो। यो अहिले एउटा थप्नु पनि पाइँदैन, एउटा घटाउनु पनि पाइँदैन। यो सत्य छ र यसको कुरा चिरफार गर्न सक्ने हुनुपर्छ अभिषिक्त जन, शिक्षक हुनुपर्छ है, ज्ञान पूर्ण ज्ञान पाएको हुनुपर्छ, चिरफार गर्ने हुनुपर्छ, झुटा शिक्षाहरूको विरोध गर्न सक्ने हुनुपर्छ। र पाँचमा भनेको छ कसैले दोष लाउन नसक्ने हुनुपर्छ। हौ त्यो फलाना त त्यसो भन्थ्यो तर होइन रहेछ नि, त्यो त भटिला पो थियो, त्यो त राम्रो केटीसँग बाइकमा पनि कुदिराखेको थियो। त्यसो भन्न त भन्थ्यो तर त्यसले त कहाँ भुसुक्कै मान्छेलाई त ढाँटेर भुसुकै बनाउँदो रहेछ है। दोषको भारी बोक्ने हुनु हुँदैन प्रियहरू। अभिषेक परमेश्वरबाट अभिषेक आज यहाँ हुँदैछ र यो अभिषेक त झन् ढाँट्न छल्न त्यस्तो विभिन्न कुरा मान्छेले दोष लाउने प्रकारको त्यस्तो जीवनशैली हुनु भएन। प्रियहरू, आज यहाँ तपाईँहरूले देखिरहनु भएको छ, यहाँ मनिषा र प्रेम खापुङलाई देखिरहनु भएको छ, मण्डली गवाईका साथ बसिरहनु भएको छ, हाम्रो भाइबन्धुहरू पनि।